हुँदैन पोसाउन त, तर अब नपोसाए पनि अब जनचेतना जाग्छ कि समाजमा गाउँघरमा भनेर हामीले प्रयास गरे हो।
के दिनु र केही दिएको छैन। अब सरकारले, अब नगरपालिकाले बिउ वितरण गर्छ कहिलेकाहीँ, बिउ बाँड्दाखेरि दुई चारजना दुई चारजना बाँड्छ। अब त्यो व्यावसायिक खेती गर्ने मान्छेलाई चारजना बिउले उपाय केही पनि हुँदैन, त्यो हुने कुरै होइन। त्यो त करेसाबारीमा दुई चार झाङ यसो लाएर खाने मान्छेलाई आफ्नो चाहिँ जीविकोपार्जन गरेर चाहिँ अब यसो हरियो परियो खाउँ भन्नका लागि चाहिँ दुई चारजनाले हुन्छ। त्यो पनि सरकारी हिसाब किताबबाट आएको बिउ अम्रिँदैन।
पालिकाले बल्ल एउटा समूहलाई 50,000 रुपियाँ दियो भने समूहलाई के सब्जी तरकारी किनेर खान दिएको जस्तो मात्रै भयो त्यो चाहिँ। किनभने त्यो व्यावसायिक खेती गर्नेलाई त 50,000 रुपियाँ एउटा समूहलाई केही होइन, किनभने तरकारी किनेर सब्जी किनेर खाने मात्रै हो त्यो चाहिँ भनेको।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द, हामी यतिखेर मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। शुभ नाम?
लक्ष्मी प्रसाद घिमिरे।
यो सब्जी खेती कहिलेदेखि लगाउनु भएको?
भयो 2-3 साल, 4 साल जति भयो।
कति कट्ठा लाउनु भएको छ सब्जी खेती?
4 कट्ठा लगभग छ।
के के लाउनु भएको छ?
काउली, बन्दा, फुलकोपी, आलु।
यो सब्जी खेती गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
त्यहाँभन्दा अगाडि त किनेर खाइन्थ्यो।
के गर्नुहुन्थ्यो?
किसान नै हो, हुन त खेती नै गर्ने गरे हो, तर किनेर खाइन्थ्यो। सब्जी लाउनु थिएन चलन।
वर्षेनी लाउनुहुन्छ खेती?
वर्षेनी लाउँछौँ। अब काँक्रा करेला लाइन्छ यस पछाडि।
अनि यो सब्जी खेतीबाट वर्षमा कति आम्दानी गरिरहनु भएको छ?
अब आम्दानी त खासै त्यत्रो हुँदैन, यहाँ अब भाउ हुँदैन, यो बिक्री हुँदैन, र पनि अब 10-8 हजार हुन्छ, त्यस्तै मात्रै हो।
यो सब्जी खेती गर्नको लागि तपाईँलाई कसले प्रेरणा दियो अथवा कसले प्रेरित गर्यो?
त्यो कसैले प्रेरित गरे पनि होइन, आफ्नै सोचले आफै सुरु गरियो पहिला। अनि त्यस पछाडि 2 साल पछाडि आइपिएमले, सहकारीले त्यहाँ कार्यक्रम ल्याएछ, अनि आइपिएम तालिम गऱ्यौँ, अनि त्यही आइपिएमले सिकाएर गरेका हौँ।
भनेपछि यो तपाईँले व्यावसायिक रूपमा लगाउनु भएको हो कि घरको लागि लगाउनु भएको हो?
व्यावसायिक रूपले हो, तर अर्ग्यानिक लगाएका छौँ।
प्रायःजसो छोटै समयमा मुनाफा लिनको लागि मान्छेले विषादी प्रयोग गरेर सब्जी खेती गर्छन्, तर तपाईँहरूले एकदम विशुद्ध तरिकाले यो अर्ग्यानिक खेती गरिरहनु भएको रहेछ। यो चाहिँ कसले तपाईँहरूलाई सिकायो?
हामीलाई अर्ग्यानिक गर्न चाहिँ आइपिएमले सिकाएको हो। दधिबल चापागाई आइपिएमको मास्टर हुनुहुन्थ्यो, उहाँले सिकाएको हो।
योबाट कतिको फाइदा छ त यो सब्जी खेतीबाट, यो अर्ग्यानिक सब्जी खेतीबाट?
अर्ग्यानिक खेती, सब्जी खेतीबाट फाइदा चाहिँ हुने हो, स्वास्थ्यलाई फाइदा थियो, तर अब किसानले सबैले बुझ्या हुँदैन, जनताले बुझिँदैन। अनि अब आइपिएमको अलिक विषादी हाने जस्तो राम्रो हुँदैन, त्यसले गर्दाखेरि बिक्री हुँदैन।
मूल्य चाहिँ कतिको पाउँछ?
मूल्य त आइपिएमले राम्रो पाउनुपर्ने हो। धरानमा छुट्टै बजार छ आइपिएमको, त्यो अर्ग्यानिक खेती गरेको सब्जीको छुट्टै बजारमा त्यसको मूल्याङ्कन अरूभन्दा दोब्बर बढी छ त्यहाँ धरानमा चाहिँ। अब यहाँ हाम्रो चाहिँ अब चल्ती हुँदैन, यहाँ बिक्ने ठाउँ छैन, बिक्दैन,
गाउँघरमा समस्या छ।
गाउँघरमा समस्या छ,
अर्ग्यानिक खेतीबाट सब्जी उत्पादन गरे पनि बजारमा बिक्री गर्न गाह्रो छ।
गाह्रो छ। अनि बजार पुर्याउनै सकिँदैन, किनभने महँगो हुन्छ।
अनि
बजार पुर्याउँदाखेरि धरान धनकुटा कता कता लैजाउँ भन्दा महँगो हुन्छ, अनि दामै उठ्दैन, भाडै ठिक्क हुन्छ।
यहाँ चाहिँ कसरी बेच्नु भएको छ, कसरी मूल्यले बेच्नुहुन्छ?
यहाँ त 10 रुपियाँ 15 रुपियाँ यस्तै हो।
अनि यो अर्ग्यानिक खेतीमा त बढी मेहनत हुन्छ, अनि यो पोसाउँछ त तपाईँहरूलाई?
पोसाउँदैन, पोसाउँदा त, तर अब नपोसाए पनि अब जनचेतना जाग्छ कि समाजमा गाउँघरमा भनेर हामीले प्रयास गरे हो।
यो सब्जी खेतीबाट तपाईँ अब सब्जी उत्पादन गरेपछि तपाईँ बिक्री गर्नको लागि चाहिँ कहाँ कहाँ लानुहुन्छ?
अहिले त हामीले त कहीँ लगेकै छैन। अब टाढा लान पोसाउँदैन, यी नजिकै पनि लगेका छौँ। अब गाई पालेका छन्, गाईलाई खोले खुवायो, अलिअलि घरैबाट एक दुई किलो एक दुई किलो गाउँमै बिक्छ।
अनि किन अनि यत्रो मेहनत गरेर बिक्री बजारमा बिक्री गर्न लानुहुन्न?
अब लान समस्या भयो नि त, टाढा लाँदा पोसाउँदैन, नजिकै बिक्दैन।
अनि बजार त्यही त नजिकै बजार छन्, बजारमा बिक्री गर्न लानुभएको छैन
अब यहाँ बजारमा व्यापारीहरूले होलसेल लाँदाखेरि 5 रुपियाँ 6 रुपियाँ भन्छन्, अनि अब त्यो 5 रुपियाँ 6 रुपियाँ भन्दा बरु गाईलाई नै खुवाउनु पोसायो, गाई पालेपछि गाईकै दुध आउँछ बरु।
भनेपछि यसो तपाईँहरूलाई यो सरकारले यो सब्जी खेतीको लागि केही सहयोग गरेको छ छैन?
केही सहयोग गरेको छैन, यो आफ्नै लगानी हो,
आफ्नै लगानीमा?
आफ्नै लगानी हो, केही गरेको छैन। गर्दै चाहिँ हुन्थ्यो केही भन्ने चाहिँ आश चाहिँ हो।
तपाईँहरू कृषकहरू यति मेहनत गरेर सब्जी उत्पादन गर्नुहुन्छ, तर यो सब्जी खेतीको बजार व्यवस्थापन छैन, तपाईँ के भन्नुहुन्छ?
हाम्रो भनाइ त, मेरो भनाइ त के भने नगरपालिकाले यो सब्जी व्यवस्थापन गरिदिएर सब्जी मन्डी कहीँ गोदाम बनाइदिएर व्यवस्थापन गरिदिएदेखि अलिक केही हुन्थ्यो कि भन्ने आश हो।
यो सब्जी मण्डीको कुरा जुन उठिरहेको छ होइन, व्यवस्थापनको कुरा उठिरहेको छ, तपाईँहरूले सब्जी उत्पादन गरेको बेच्न पाउनु भएको छैन र यहाँ अहिले यस्तोसम्म सुनियो कि सब्जी बेच्नको लागि बजार नभएको कारणले गर्दाखेरि गाईलाई खोले बनाएर खुवाउँछु भन्ने जस्तो कुराहरू, यो पीडाहरू आएका छन् होइन। सरकारसँग के माग गर्नुहुन्छ तपाईँहरू?
सरकारसँग माग हाम्रो यही हो, सब्जी व्यवस्थापन गरिदिनु पर्यो। हामीले उत्पादन गरेको सब्जी बजारमा पुर्याइदिने व्यवस्थापन गरिदिएर सब्जी मन्डी खोलिदिएर काहीँ यसो राख्ने चिस्यान सिस्यानको व्यवस्था गरिदिएदेखि सरकारले गरिदिएदेखि अलिक केही हुन्थ्यो कि, नभए साह्रै मारमा परेका छौँ हामी। अब उत्पादन गऱ्यो, बजार छैन, बिक्दैन, कुहिएर जान्छ, सडेर जान्छ। अब 5 रुपियाँ किलो त बेचेर लगानी नै 5 रुपियाँ 7 रुपियाँ परेको हुन्छ, अनि अब किलो 5 रुपियाँ बेचेर पोसाउँदैन, अनि बरु गाईलाई नै खोले खुवायो।
बजार व्यवस्थापन हुनु भने यहाँका धेरै कृषकहरू सब्जी खेतीतिर उत्साही हुन्थ्यो होला है।
धेरै उत्साहित हुन्थ्यो, लाभान्वित पनि हुन्थ्यो नि त, व्यवसाय रूपले गर्थे सबैले। अब त्यो व्यवस्थापनै नभएको कारणले नै यहाँ अब उत्साहित किसानहरू उत्साहित छैनन्।
यतिका वर्षसम्म तपाईँले अब सब्जी खेती गरिरहनु भएको छ होइन, यो सब्जी खेतीमा चाहिँ लगाउँदा कृषकहरूमा खड्किएको समस्या के के हो जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त अब मल बिउ छैन, मल बिउको व्यवस्था भइदिएदेखि र सिँचाइको व्यवस्था भइदिएदेखि केही हुन्थ्यो कि भन्ने आश हो।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम गोविन्द गौतम, रतुवामाई नगरपालिका वार्ड नम्बर 9, शान्तिटोल।
कति कट्ठामा लाउनु भएको छ यो सब्जी खेती?
4-5 कट्ठा लाउँदै गरेको छु।
के के लाउनु भएको छ?
अब अहिले चाहिँ बन्दा लगाइरहेको छु, फुलकोपी लगाइरहेको छु, अनि टिपिएस आलु बिउका लागि बिउ उत्पादन गर्दैछु।
यो सब्जी खेती कति वर्षदेखि गर्दै आउनुभएको छ?
यो विगत 4-5 वर्ष अगाडिदेखि गर्दै गरेको छ।
यो सब्जी उत्पादन गरेर बिक्री चाहिँ कता लानुहुन्छ गर्न?
अब कोही यहीँको स्थानीय बजारमा इटहरामा झन् बिक्री हुन्छ, बाँकी उर्लाबारी, पथरी।
यो सब्जी खेतीबाट कतिको आम्दानी गरिरहनु भएको छ?
सब्जी खेतीबाट राम्रै आम्दानी भइरहेछ। जे होस् परिवारलाई चाहिँ यसो खर्च सर्च परिवार पाल्नलाई सजिलो भइरहेछ, केही चाहिँ सरसहयोग भइरहेछ।
अहिलेका युवाहरू विदेश जान्छन् होइन,
हजुर
युवाहरू जस्तो अब तपाईँहरू चाहिँ यहीँ अब गाउँमै केही गरौँ भनेर सब्जी खेती गरिरहनु भएको छ होइन।
हजुर।
यो अरू अन्य पेसाभन्दा यो सब्जी खेती नै गर्नुको कारण चाहिँ के त?
अब किसानले खासै गरेर अरू पेसामा चाहिँ नि अब इन्भल्भ हुनलाई जान्नु पर्यो तरिका। किसानले अब किसानी पेसा नै अपनाउँदा उपयुक्त हुन्छ जस्तो लागेर चाहिँ अब खेती नै गरिँदैछ, यो सब्जी खेती नै। अब जुन कुरो जसले जानेछ त्यो कुरो त्यसैले गर्दा चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यो सब्जी खेतीको लागि कस्तो खालको माटो आवश्यकता पर्छ?
सब्जी खेतीका लागि पानी सिँचाइ भएको भर्सक दुमट माटो भएदेखि सब्जी खेती राम्रो हुन्छ।
यो तपाईहरुलाई सबै यो सुविधा उपयुक्त छ त? यहाँ सुविधा उपलब्ध छ?
यहाँ पानीको चाहिँ स्रोत अलिकति कम छ। पानी चाहिँ अब अन्तै वरपरबाट किनेर चाहिँ लाउँदै गरेको छ। अब आफ्नो चाहिँ स्रोत छैन अहिले पानीको हालसालै। अब त्यसका लागि पनि पहल चाहिँ गरिरहेको छ।
स्थानीय सरकार भनौँ या सरकारबाट तपाईहरुलाई कतिको सुविधाहरू यो कृषकहरूलाई कतिको सुविधाहरू दिएको छ?
सरकारले सुविधा त त्यस्तो के दिनु र केही दिएको छैन। अब सरकारले अब नगरपालिकाले बिउ वितरण गर्छ कहिलेकाहीँ, बिउ बाँड्दाखेरि दुई चारजना दुई चारजना बाँड्छ। अब त्यो व्यावसायिक खेती गर्ने मान्छेलाई चारजना बिउले उपाय केही पनि हुँदैन, त्यो हुने कुरै होइन। त्यो त करेसाबारीमा दुई चार झाङ यसो लाएर खाने मान्छेलाई आफ्नो चाहिँ जीविकोपार्जन गरेर चाहिँ अब यसो हरियो परियो खाउँ भन्नका लागि चाहिँ दुई चारजनाले हुन्छ। त्यो पनि सरकारी हिसाब किताबबाट आएको बिउ अम्रिँदैन,
यो सरकारले अनुदानहरू केही दिएको छ कि छैन?
अहिलेसम्म केही दिएको छैन।
यो सब्जी खेतीका समस्याहरू के के हुन सक्छन्?
सब्जी खेतीका समस्या त रोग किरा एउटा, अर्को अब बजार व्यवस्थापनमा अलिकति चाहिँ अलिक कठिनाइ चाहिँ हुन्छ। अब हाम्रो चाहिँ पानीले गर्दा अलिकति समस्या चाहिँ हुन्छ। अब बेसिजनमा सब्जी खेती लाउन सके अलिकति भाउ भेटिन्छ। अहिले चाहिँ अब बेसिजनमा यो जग्गामा चाहिँ अलिक हुँदैन, किनभने गहिरो छ, पानीले छिटो छोड्दैन, त्यसले गर्दाखेरि अलि ढिलो हुन्छ र ढिलै जति बेर छोड्छ त्यति बेरैदेखि चाहिँ खेती गरिन्छ यहाँ चाहिँ। अब डाँडो जग्गा भए यस्तो समस्या अलि हुन्थेन।
यो सब्जी बजार व्यवस्थापनको लागि के गर्नु पर्ला त?
अब सब्जी अब बजार व्यवस्थापनका लागि यो क्षेत्रमा चाहिँ अब नगरपालिका अथवा सरकारी हिसाब किताबबाट केही अलिकति सब्जीका लागि बजारको व्यवस्थापन गाडी केही चाहिँ सरकारले गरिदिएदेखि चाहिँ उपयुक्त हुन्थ्यो कि जस्तो लाग्छ। त्यसको व्यवस्था छैन अहिलेसम्म।
अब अहिले यो कोपीहरू लाउनु भएको छ होइन, त्यस पछाडि चाहिँ तपाईँले कुन सब्जी लाउने विचार गर्नुभएको छ?
हजुर, अब योदेखि पछाडि काँक्रो, करेलो, घिर्लो, लौको त्यो लाग्छ यहाँ। अब बेर्ना तयारी हुँदैछन्।
तपाईँको शुभ नाम?
मेरो नाम केदार घिमिरे हो। केदार घिमिरे। यो हाम्रो कृषि क्रान्ति कृषक समूह छ हाम्रो एउटा यहाँ 15 जनाको। त्यो समूह चाहिँ हामीले 2-4 वर्षदेखि सञ्चालन गर्दै आएका छौँ। यो समूहले हामीले अनिवार्य कृषि उत्पादन सब्जी तरकारी गर्नै पर्ने, बाली अनिवार्य लाउनै पर्ने, त्यसले गर्दा हाम्रो यो समूहको अध्यक्ष पनि हुँ म।
कति लगाउनु भएको छ?
अब लगभग हामीहरू 15 जनाले सबैले 5 कट्ठा, 4 कट्ठा, 2 कट्ठा सबैले जति जति आफ्नो भए अनुसारको गच्छे अनुसारको त्यसरी लगाएको छ। ल कसैले 10 कट्ठासम्म लगाएको छ, 1 कट्ठादेखि लिएर।
सबै व्यावसायिक किसिमले नै लाउनु भएको होला नि।
व्यावसायिक नै हो, लगभग लगभग समूहका सबै नै व्यावसायिकै हो।
कति घर हुनुहुन्छ तपाईँहरू यो कृषि समूहमा?
हामीहरू 9 घर छौँ,
9 घर हुनुहुन्छ, 9 घर हुनुहुन्छ होइन।
9 घर परिवार।
अनि यो चाहिँ कति सब्जी चाहिँ बेच्नुहुन्छ
यो त हामीहरूले पुरै सबैको डाटा कलेक्सन गरेको छैन र पनि हामीहरू लगभग लगभग सब्जी एउटा एउटा घरबाट 100 क्विन्टलसम्म जान्छ, अलिक धेरै हुनेको नहुनेको पनि 2-4 क्विन्टल त्यसरी जान्छ।
अन्दाजी? तपाईँले चाहिँ के के लाउनु भएको छ?
मैले कोपी अहिले चाहिँ सिजन कोपीको भएको कारणले कोपी लगाएको छ, कोपी, खोर्सानी, अब त आलु त भइगयो, टिपिएस आलुको बिउको लागि सम्पर्क गरे हुन्छ, आलुको बिउ लगाएको छ टिपिएस आलु। अनि त्यस पछाडि अब पछाडि करेला, काँक्रा, बोडी, घिरुङला यी सबै अथवा लहरे सब्जी सबै थोक लाउने गरेको छ।
यो सब्जी खेतीतिर चाहिँ आकर्षित कसरी हुनुभयो त?
हामीहरूले एउटा समूह गठन गऱ्यौँ। समूह गठन गरेपछि समूहका सदस्यहरूले प्रत्येकले सब्जी खेती लाउने भनेर हामीहरूले आफै नियम बनाएको हुनाले हामीलाई जिल्ला कृषिले पनि अलिकति आकर्षण गरौँ।
त्यो समूहको उद्देश्य चाहिँ के हो त?
समूहको उद्देश्य स्वस्थ सब्जी खान पाइयोस्, भर्सक अर्ग्यानिक खान पाइयोस् भन्ने उद्देश्य, सबै स्वस्थ रहौँ भन्ने उद्देश्य हो र छरछिमेकीहरू सबैले बजारमा पनि स्वस्थ बाली खाउन् भन्ने उद्देश्य हो र त्यही भएर हामीहरू चाहिँ भरसक विषादी प्रयोग नगरिकन उत्पादन गर्ने गर्छौँ।
यो सबै अर्ग्यानिक खेती नै हो त?
अर्ग्यानिकै छ अहिलेसम्मको चाहिँ, विषादी प्रयोग गरिएको छैन।
विषादी प्रयोग गरिएको छैन। अहिले यो अर्ग्यानिक खेती सब्जीको कतिको माग छ बजारमा?
यो अर्ग्यानिक भन्ने बजारमा जान्दैन मान्छेले, चिनेकै छैन, हाम्रो बजारै त्यस्तो छैन, यो अर्ग्यानिक हो यो यस्तो हो भन्ने कुरो त्यो नबुझ्ने भएको कारणले खासै त्यस्तो उचित छैन। विषादी हालेको र अर्ग्यानिक उत्तिकै चलिरहेको छ, तर हामीहरूले चाहिँ भरसक अर्ग्यानिकै बेच्दैछौँ। त्यो अर्ग्यानिक बजारको हामीहरूलाई खाँचो छ,
त्यही त, माग चाहिँ बढी छ।
माग चाहिँ बढी छ।
अनि यो अर्ग्यानिक सब्जीले चाहिँ जस्तो कतिको भाउ भेट्छ?
भाउ चाहिँ हाम्रो उही छ अहिले, अर्ग्यानिक र विषादी प्रयोग गरेको उस्तै नै छ लगभग। चिन्ने मान्छेले अलिकति महँगो हालेर लान्छ, नभए हामीहरूको सब्जी किन्नलाई मान्दैन।
त्यो मान्छेले नबुझेर होला,
नबुझेर हो, मान्छे नबुझेर हो, त्यो चाहिँ
मान्छेसँग त्यही त शिक्षाको कमी हुन्छ होइन।
कमी हो,
यो अर्ग्यानिक र यो के अरे विषादी प्रयोग गरेकोमा के छ फरक भन्ने कुरामा थाहा हुँदैन।
कति थाहा हुँदैन मान्छेलाई।
तर अहिलेको समयमा चाहिँ धेरैजसो अर्ग्यानिक खेतीतिर आकर्षण भइरहेका छन् मान्छेहरू होइन।
हामीहरूलाई यो अर्ग्यानिक गर्न चाहिँ आइपिएमले पनि अलिकति प्रेरणा दिएको हो होइन। आइपिएम गऱ्यौँ हामीहरूले, आइपिएम गरेकाले गर्दा पनि अलिकति प्रेरणा पाएर हो। त्योभन्दा अगाडि हामीले जिल्ला कृषिबाट पनि त्यसरी अलिकति सपोर्ट भएका कारणले सब्जी खेती सुरु गरेका हौँ।
यो सब्जी खेती गर्नको लागि तपाईँले तालिम लिनुभएको छै छैन?
तालिम त दुई चारवटा तालिम लिइसकेका हो। जिल्ला कृषिले 7 दिने हप्ता दिने तालिम लियो, अनि अब अरू अरू यहाँ साधारण तालिम त धेरै भइसक्यो।
यो सब्जी खेतीबाट कति वार्षिक कति आम्दानी गरिरहनु भएको छ?
वार्षिक कम्तीमा पनि यो कसैले धेरै कसैले थोरै गर्दा मैले पनि 50-60 हजार रुपियाँ पार्ट टाइममा फुर्सद भएका टाइममा सब्जी खेती गरेर 50-60 हजार रुपियाँ आम्दानी लिइरहेको छ अहिलेसम्म।
अलिकति तपाईँ अध्यक्षको नाताले होइन, यो अब यो गाउँमा तपाईँहरू 14-15 घर हुनुहुन्छ सब्जी खेती लगाउने होइन, यो टोटलमा भन्नुपर्दाखेरि कति आम्दानी निकाल्नुहुन्छ यो सब्जी खेतीबाट?
होइन, यो चाहिँ कसैले धेरै कसैले थोरै हुन्छ कि 50-60 हजार रुपियाँ आम्दानी प्रत्येक सबैले किसानले निकालेको छ। अथवा थोरै लाउनेले त अब त्यो नभनौँ, अब घरमा खाना भए पनि निकालेको छ, कसैको बारी छैन, कसैको के हुन्छ, र पनि हरदर 50-60 हजार रुपियाँ सबै किसानले निकालेको छ वार्षिक रूपमा।
अनि सब्जी खेती त गर्नुहुन्छ, अनि यो बेच्नको लागि कहाँ लानु?
बेच्नको लागि बजारको अलिकति समस्या छ हाम्रो यहाँ। अहिले हाम्रो बजार भनेको पथरी, इटहरा, पथरी, उर्लाबारी, दमक र यही तल्लो भेल तल 3 नम्बरबाट यही बिचको लाइन हो। त्योभन्दा बाहिर हामीहरूको सब्जी खासै गएको छैन। अब सिजनका बेला हाम्रो काँक्रो करेलाका बेला चाहिँ यहाँ मात्रै खपत नहुने भएकाले अलिकति बाहिर मार्केटको चाहिँ अलिकति समस्या छ हामीहरूलाई।
यो बजार व्यवस्थापनको लागि केही पहल गर्नुभएको छैन केही?
पहल त सरकारी तहमा पहल त गरेको, अब चासो लिँदिएको छैन नगरपालिकाले, अथवा त्यस्तो चासो लिँदिएको छैन। यो तरकारी खेती गर्न पनि नगरपालिकाले खासै हामीलाई सपोर्ट गरेन। सपोर्ट गरिदिएदेखि हामीहरू अलिकति केही लाभान्वित पनि हुन्थ्यौँ, अनि अलि आकर्षण हामीहरूलाई, हामीहरू साथसाथै वरिपरि प्रत्येक छिमेकी अरू समूह पनि अलिक आकर्षित हुन्थ्यो कि भन्ने आशा छ।
अनि नगरपालिकाले त केही कृषकहरूलाई राहत दिएको छ भन्ने कुरा सुनिएको छ नि त।
नगरपालिकाले बल्ल एउटा समूहलाई 50,000 रुपियाँ दियो भने समूहलाई के सब्जी तरकारी किनेर खान दिएको जस्तो मात्रै भयो त्यो चाहिँ। किनभने त्यो व्यावसायिक खेती गर्नेलाई त 50,000 रुपियाँ एउटा समूहलाई केही होइन, किनभने तरकारी किनेर सब्जी किनेर खाने मात्रै हो त्यो चाहिँ भनेको।
अनि अन्त्यमा के भन्नुहुन्छ, यो सब्जी खेती गरिरहनु भएको छ होइन, सब्जी कृषकहरूलाई के भन्नुहुन्छ?
सब्जी भर्सक हामीहरू चाहिँ वरपर सबैले चाहिँ आफै उत्पादन गरेर स्वस्थ बाली खाउँ, अर्ग्यानिक तरकारी सब्जी खाउँ भन्ने सबैलाई यही कामना गर्दछु।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।